पछि त त्यो मुही अमिलो मुही अमिलो मुही भनेर त्यो त बाख्रा देखा, बाख्रा
60 रुपियाँतिर खाइयो हेर्नुहोस्। अब गाउँघरको अर्ग्यानिक लस्सी चाहिँ अब बाख्रा हेर्नुहोस्, हाम्रो बुवा चाहिँ बाख्रा चराएर आउनुभएको छ कि चराउन जाँदै हुनुहुन्छ?
चराएर आउनु भयो यतिखेर त आउनु
देखेर आउनुभयो। ल अब घरतिर बाख्रा। ल गाइस कस्तो लागेको छ? यो लगभग ट्रेकिङ बराबर थियो।
तिमीहरूले कस्तो लागेर सुनाऊ केटाहरू, मलाई त मेरो आफ्नै घर जाँदैछु, पुर्खाउली घरमा जाँदैछु, मलाई के लाग्यो आफू जन्मिएको हुर्किएको ठाउँ हो यार।
ल भन्छ के छ, कस्तो छ? थकी त छैनौ?
फर्की भएको छैन, ट्राई भएको छैन।
म त लगभग प्रायः प्रत्येक महिना महिनामा आउने गर्छु नि त, मलाई त्यो के छ र
महिना महिनामा आउने हो, अटोमा जाने हो, तर आज चाहिँ मैले मेरो रिक्वेस्टमा चाहिँ हिँड्दै हिँडालेको छु यिनीहरूलाई।
होइन। अटो होइन, म प्रायः म हिँड्दै, म एक्लै भयो भने त झन् बिन्दास तरिकाले हिँड्ने मान्छे हो म।
यिनीहरूको एक्लै भएर यसो बिन्दास ट्याक्क कानमा मोबाइल राख्दै
बरु कोही भयो भने म जे हुन्थ्यो होला, जे हुन्थ्यो त्यो त कहिले हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले कानमा मोबाइल गीत सुनेर पनि हुन्छ यार।
हुन्थ्यो कि हुन्थेन कानमा मोबाइल? प्रायः 80% त हुन्थ्यो,
मैले मास्क खोल्छु ल, एन देखाउनु पर्छ नि।
80% त हुन्थ्यो मोबाइल। ल हेर्नुहोस् है कस्तो छ वनपाखाहरू, हरिया वनपाखा,
हरियाली हरियाली वन नेपाली त
नेपालको धन भनेको त्यस्तै होइन। हेर्नु गाइज ल
त्यसो भनेको हो त। हेर्नु, हेराइदिनु, हरियो हरियो धन नेपालको हरियो धन ल्याइदिनु।
यस यस ल गाइज हरियो धन नेपालको हेर्नुहोस् त है।
हरियो धन, हरियो धन।
ऐँसीहरू कता पाइन्छ हामीले तपाईँहरूलाई?
आज इन्टरनेटको दुनियाँभन्दा थोरै बाहिर गएर 2-4 दिनको बसाइ इन्टरनेटको पहुँचभन्दा बाहिरबाट कस्तो हुन्छ भन्ने एक्सपिरियन्स लिन्छ आज विमलले, अनि भान्जाले पनि त्यो एक्सपिरियन्स आज लिन्छन्।
बस है 5 दिन मैले पनि लिन्छु भन्न।
पब्जी म त लिइसकेको हो, पब्जीभन्दा थोरै पर रहेर कस्तो एक्सपिरियन्स हुन्छ उनले लिन्छन्।
पाउँछ होइन फ्री फायर हो।
अनि विमलले पुकुलीसँगको अन्त कन्ट्याक्ट विहीन भएर 2-4 दिन बस्दाको एक्सपिरियन्स कस्तो हुन्छ त्यो लिन्छ।
जम्ने कुरा भयो के
हामी अहिले पक्की बाटो छोडेर कच्ची बाटो लाग्यौँ। हामी अब हुँदैछ यो बाटो चाहिँ, यो कपिलवस्तु बनकस बास्ता पुग्छ, यो बनकस बास्ता जाने बाटो हो यो।
यो पनि आरसिसी ढलान हुँदैछ अब केही समयमा।
हामी पक्की बाटो छोडेर देउरालीबाट ओह्रालो लाग्यौँ निभानेतिर अहिले।
देउरालीको चिसो चिसो त्यो हावा अरू आँखा लाग्यो मरिले ला
यस, अनि भान्जाले छोड्छ। आहा गाइज,
चम्चा पिलेट मलाई।
यसरी हामी हिँडिरहौँ।
रुख देखाइदिउँ न, रुख
ओए ओए आमा के भन्छन् के भन्छन् चाँडै गर बुहारीले भन्छन् चम्चा पिलेट परे सक्छन् भेटाउन 15 मिनट।
रुख चल्ला। यो बाटो एकदम बन्ने क्रममा छ, त्यहाँदेखि जालीहरू राखिरहेको रहेछ, बन्दैछ यो बाटो अहिले। यो बनकस बासा जानलाई बाटो यो एकदम तीव्र भइरहेको। ल गाइज,
हामी घर आइसक्यौँ।
सब्सक्राइब
घर आइसके पश्चात हामी चाहिँ अब आरू खाना चाहिँ एकछिनमा हाम्रो के के खायौँ रे त्यहाँ?
लिएर जान्छु है,
मकैको पुत्का सुत्का खायौँ, मौरीको मह पुत्का सबै।
फुत्का होइन म
ए के सब्जी? हेर्नुहोस् त आरू, हेर्नुहोस् त गाइस
अरू लिएर जानुपर्छ।
कस्तो छ यो।
हेर्नु दिनुपर्छ
ल गाइस हेर्नुहोस् है, आरू चाहिँ यसरी
यस्तो यो खाने यो त त्यस्तो झुसी नखाएको तातेर पो खाने हो फेरि।
के हो
आरू खै टेस्ट गरेँ होइन, नुन।
कस्तो छ? ल
हेलो गाइज, यो हो हाम्रो साइला हजुरबाको जीर्ण घर।
आज चाहिँ हामी कहाँ जाँदैछौँ र?
हामी आज पौडी खेल्न जाँदैछौँ गाइज।
हामी चारजना गाइज। ल एकदम बढिया छ।
के छ गाइज? अङ्कल
के छ गाइस?
ल
ठिक छ ल, हामी पौडी खेल्न जाँदैछौँ।
मकै बारी दर्याम दर्याम।
मकै बारी मकै बारी
मकै बारी दराम दराम। ल हरे काका कराएको कराम कराम
ल है ल है
ए
यहाँ ढुङ्गाहरू देखाउँदैन, बढी फलेको देखाउनु पर्ने फेरि।
ल गाइज,
ल है,
होइन गाइज
यो टिन लगाएको देखिरहेको, यो फेरि पोमनारायण सरको घर।
तपाईँ पनि आउनु।
यहाँ बखडा छ, बखडा
पाके खान
बडा
यहाँ बखडा छ नि, बखडा खाएर जानु भइरहेको छ बगान।
जानी जानी। ल गाइज, बहडा गाइज, बहडाको बुट गाइज, यो बहडाको दाना नहला न विमल
छ दाना
एउटा आउनु दिनु न।
गाइस पाके पाकेका खानुपर्छ है, काँचो खानुहुन्न।
गाइज। लु
यो आल्छ होइन,
गाइज मुर्तो विसर्जन।
हजुर
यो आल्छ होइन।
यहाँ त बखडा भन्छन् क्यारे।
अङ्कल, कस्तो छ बहडा,
ठिक, एकदम राम्रो मिठो।
ल
कस्तो फिल भइरहेको? कहाँबाट आएको रे?
ल सिन्धुलीबाट हो।
सिन्धुलीबाट आएर आज हामी घाट खोलामा पौडी खेल्न जाँदैछौँ तल जङ्गलमा। आज रमाइलो गर्छौँ, भोलि पूजा गर्छौँ बुद्ध जयन्तीको दिन, अनि त्यसपछि फेरि सिन्धुली गढी
नयाँ नयाँ भिडियो आउने छ गाइस।
नयाँ नयाँ भिडियोहरू बहुत धेरै आउँछ। ल गाइज, आरू बहडा घर पस्ती छ मैले, अमर बहादुर घरती मगरको घर।
हामी यहाँ
धार्दैन अलिक टोक्ला।
भोलिको पुन्नु यहाँहरूको
ए भोलि बुद्ध देउली हो तपाईँहरूको भोलि?
देउली मनाउन लगाए हेर्नुहोस् यति चामल ल्याएर
ल
बोका काट्नुहुन्न भोलि?
गाइज।
काटेर बोलाउनु लाग्यो खाना।
गाइज चामल कस्ता छन् गाइज? घरासी चामल हुन् गाइज।
उहाँ बजार जाँदै हुनुहुन्छ, हामीले च्याउचु ल्याइदिनु भने हाम्रो कान्छीहरूलाई एकदम उहाँले ल्याइदिएर आउनुहुन्छ च्याउचु भुजा चटपटे। बेलुका ट्याक्क मिठो पिरो चटपटे खानुपर्छ टक्क गाइज।
पानी खानु पर्यो भने बेलुकाको
टक्क मामाले बनाउनुहुन्छ, विमल मामाले अनि खानुपर्छ।
आरू पाकेर त
आफ्नै देउली छ उसको।
आफ्नो घर छ
तपाईँहरूले एक्लै गर्नुहुन्छ देउली भोलि?
एक्लै छ भने एक्लै गर्छ।
बसौँ न।
होइन जाने होला गरेर पौडी खेल्ने बेला भएको। गाइज के छ हालखबर, कस्तो फिल भइरहेको हो ओह्रालो झर्दै गर्दा, खोलामा झर्दा?
एकदम हामी उत्साहित छौँ पौडी खेल्ने भनेर।
एकदम
स्विमिङ
तर म चाहिँ पौडी खेल्न नजान्ने मान्छे, त्यही पनि उत्साहित छु पौडी खेल्न।
अहिलेसम्म खोलामा नपुगेको मान्छे होला त।
ए अँ म भर्खरै त कति भयो म अमेरिकाबाट आएको धेरै होइन,
अमेरिका होइन बिहारबाट,
2-3 महिना भएछ।
पाकिस्तानको युद्धले विस्थापित भएर यता आएको अहिले।
बिहारबाट त मेरो फेसले चाहिँ बिहारबाट होइन भन्छ, त्यो त मैले बिहारबाट आएको नआएको मैले भन्नु
गाइज
बाटो निकै अप्ठ्यारो छ गाइज।
पर्दैन दर्शकहरूले
बाटो एकदम उकालो ओह्रालो एकदम ठाडो ठाडो यस्तो घर आयो हामी यो एकदम।
भन्छ। म भन्छु
हेर साथीहरू, ल भन् भन्
ल क्यामेरा राख न, हाम्रो आज यो घरमा हराएको मान्छे बस्यो घरमा आइम भन्छु, म भित्र बस्छु अनि म भित्र कुम्लो परेर बसेको हुन्छु है, त्यहाँ बस्छ त है।
के जा ल छिटो। हामी एकदम यो पुरानो घरमा आइसक्यौँ। यस्तो घरमा पुरै
म उद्धार गरौँ, उद्धार गरौँ न,
आँटीमा चढ्ने हो कि। हेर यहाँ कुरो छ, प्राकृतिक मान्छे, प्राचीन युगको मान्छे, सत्य युगको मान्छे, कलियुगसम्म आइपुग्यो।
उद्धार उद्धार गर्न आएको भयो भन न, गलत बाटो।
ए हामी उद्धार गर्न आएको, उद्धार टोली। गाइज कस्तो उद्धार भयो तेरो?
यो हामी पहिला 8-10 वर्ष पहिला यिनी जग्गा पुरै उपजाउ उर्वर जग्गा जमिन हो गाइज।
हालिदिने है यही। एकदम उर्वर हो।
के गर्ने हेर्नु त हाम्रो नेपालको विडम्बना।
यस्तो छ जग्गाहरू बाँचेर, खेतहरू रुख उम्रेर पौडी खेल्न आउनलाई पनि यति सकस भइसक्यो।
यहाँनिर एकदम राम्रो बालीनाली हुने ठाउँ हो, यहाँ सिँचाइको राम्रो व्यवस्था भएको ठाउँ। के गर्नु गाइज, अब नेपालको अर्थतन्त्र
ध्वस्त थियो, ध्वस्तै छ, ध्वस्तै रहन्छ।
गाइज एकदम अहिले यो लगभग 6 वर्षपछि म नेचुरल खोलामा पौडी खेल्न आइरहेको।
गाइज
6 वर्ष अघि त हामी यहाँ रेगुलर पौडी खेल्न आइरहेको थियौँ क्या धेरै।
हाम्रो रिसर्च गर्न आएको छौँ हामी चाहिँ।
रिसर्च एकदम अनुसन्धान खोलो गहिरो खोलो, तर यहाँ एउटा सल्लाहको रुख उम्रेछ
यस्तो मान्छे भन
यहाँ पहिला यहाँ पुरै यहाँ तलको खोला देखिन्थ्यो, पानी देखिन्थ्यो, यहाँ पुरै अहिले झाडी भएछ।
देखिन् त। अहिले मान्छे नभएर फडान भएन,
पानी देखिन्छ
यहाँ खोला देखिन्थ्यो र झाडी खोलामा
खोलो देखिन्थ्यो। खोलामा झरिसकेका छौँ अब एकदम जङ्गल जङ्गलबाट जङ्गलको यात्रा सँगसँगै हामी खोलामा खस्रुङ खस्रुङ गर्दै गर्दै गाई यतातिर माथितिर आउँदै हुनुहुन्छ दुईजना।
यता देखाएको हो, यता देखाउनु।
हजुर देखाइरहेको जताततै यस्ता यस्तो छ। यतापट्टि खोलो, यहाँ पानी सलसल सलसल बगेको चिसो पानी, गट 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 खाने खालको। ल गाइज कुन्टो यही हो, कालो र गुन्टो। हजुर
खाने कि फल भात
फडेल छ भने खाने, यो खानेकुरा एकदम खाइरह देखाउनु खै एकदम कन्ट्री जुम गरेर फडेल।
फडेल गाइज, फडेल
ल एकदम यो नेचुरल फडेल,
ए जामुन पो रहेछ।
अर्ग्यानिक जामुन, जामुन फडेल लगभग।
त्यही त जामुन खानेकुरा। गाइज हामी खोलामा आइरहौँ।
भिडियोको रमाइलो भयो त।
अब हामी पौडी खेल्ने स्विमिङ गर्ने कुण्डो यही हो र के र the निलो र गाइज यहाँ हामी एकदम
Same to same artificial light.
Swimming गर्छौँ हामीले यहाँ। के छ ल
Nil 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 खैदिनु त।
ल कपडा खोल्दै अङ्कल, म पनि खोलिदिन्थेँ क्या, मिल्दैन मोबाइल समातेर।
बन्डी खोल्ने कहाँ?
गाइज ऊ उहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा कट्टुवाला छ है,
म भगवान् मान्छु है, हटो त भगवान् मान्छु मैले।
अन्डरवेयरवाला। यस्तो भयो ल अब खोइ जान्छ गाइज, जाऊ ल तिमी जाने हो कि नै बे तिमी?
म त जान्न केटा, जान छैन म त।
ए इन्ड
ओ यो टाउकोमा हान्नु छैन है, टाउको जान्छ नि त।
गहिरो छ बे त्यहाँ।